हेलो सेवा नमस्ते, म सुस्मिता राई अनि आज पनि मैले अर्को भिडियो लिएर आएकी छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। अनि मेरो यो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि एउटा कुरा के भने, योभन्दा अगाडि मैले जुन भिडियो हालेको थिएँ नि, जसले हेरेर साथ दिनुभयो है, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो भिडियो जसले अहिले हेर्दै हुनुहुन्छ नि, अनि मतलब लाइक कमेन्ट्स गर्नुभएको छैन भने प्लिज गरिदिनु होला, लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई है। अनि मलाई नि धेरै माया गरिदिनु होला है। अनि आज चाहिँ म कस्तो भिडियो बनाउँदैछु भने नि, आज चाहिँ म घरमा मोमो बनाउँदैछु। म मात्र होइन, मेरो साइडमा मेरो बुहारी पनि छ। अनि म उसलाई एकैछिनपछि देखाउँछु, किनकि उसलाई अहिले देखाउन मिल्दै मिल्दैन रे हो। अन्त आज चाहिँ हामी बनाउने खाने, मोमो बनाउने खाने प्लान छ। अन्त हामी मोमो बनाउन लागेको। यहाँ हाम्रो इस्कुस रेडी भइसकेको छ, रेडी भइसकेको छ होइन, अब रेडी हुन लागिसक्यो। मैले यहाँ यसको यहाँ काटिकन यहाँ तातो पानीमा डुबाएको छु, किनभने यसो पछि चोप सबै तातो पानीमा निस्किन्छ, अन्त हामीलाई सजिलो हुन्छ। अनि त्यहाँदेखि हामी यसलाई तासेर बनाउने छौँ किमा, किमा पछि मोमो बनाउने छौँ। अनि म तपाईँलाई थोरै थोरै क्लिप्सहरू देखाउने नै छु है त। अनि मैले मेरो बुहारी भनेको चाहिँ उनी नै हुन् है। अनि ऊ चाहिँ अब प्याज केलाउँदैछ हो। अनि म चाहिँ इस्कुस तास्छु, मेरो चाहिँ यहाँ छ। म चाहिँ अब इस्कुस तास्छु। इस्कुस पनि झुसिल झुसिल परेको छ, अब यसले काँडै काँडाको छ, अब कसरी तास्ने होला। मैले यति तासिसकेँ। अनि यहाँ मिनाले चाहिँ पिठो, म अघि पिठोको डो बनाउँदैछ। यता हाम्रो भाइ चाहिँ, यता हाम्रो फुच्ची फुच्ची हेरिरहेछ है। यहाँ चाहिँ हाम्रो सिलाम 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 यस्तो चट्ट अचार बनाउने हो, अन्त मोमोसँग खाइदिने हो। के चाहिँ? फोन चार्ज लाउने? यो चाहिँ हाम्रो सुँगुरको चारो पाक्दैछ। घाम पनि लागिरहेछ आगोको छेउमा बस्दा त। यहाँ हाम्रो किमा रेडी भइसक्यो, अनि हाम्रो दानादुनी पनि यहाँ बनिसक्यो। अब हामी यहाँ बेल्छौँ, अनि यसमा हामी पकाउँछौँ, यसमा राख्छौँ। यहाँ पर हाम्रो भाँडामा पानी तातिँदैछ है। अब मिनाले यहाँ बेल्दैछिन्, म चाहिँ बनाउँछु।
अब कति गरौँ हो यार यो।
यहाँ पनि छ हाम्रो उयोहरू, मट्याङ्ग्राहरू। हाम्रो मोमो पनि पाकिसकेको छ। हाम्रो मोमोको लुक्स चाहिँ यस्तो छ। अब खान पाउनुहुन्छ है हाम्रो मोमो। ल।
ल, यो चाहिँ साथी हो, आज होइन सुस्मिताले बनाएको हाम्रो सुस्मिता र हाङखिमको यो भ्लगमा चाहिँ आज यो डाइनोसरको यो चाहिँ भित्र सुकुटी हालेर चाहिँ चट्ट होइन, यो अचार चाहिँ उता काजिकिस्तानबाट मगाएको।
मोमो।
हेर्नु है, हेर्नु सक्नुहुन्छ यी मोमो डिजाइन यतिको मात्रै छ होइन, खानु दिएको छैन।
पहिला खाना कस्तो छ खाएर?
मेरो दिदीले मोमो खानु दिएको छैन। टेस्ट अब हेरौँ है।
दामी, एकदम दामी छ मोमो।
ए मिठो मिठो।
पापा कस्तो छ अब खाएर भन्नु?
दामी होइन? वाह।
छेपाराको अन्डा अन्डा उयो आयो होइन टेस्ट चाहिँ। कान्छाले टेस्ट गर्दा डाइनोसरको पऱ्यो अहिले चाहिँ यो चाहिँ होइन, डाइनोसरको मासु पऱ्यो यहाँ चाहिँ,
तिनजनाको मुकबाङ है, मुकबाङ तिनजनाको आइरहेको चाहिँ।
एउटा भुटानको लामी डाँडादेखि मगाएको हो कि।
चिरकालिसको मासुसँगको परेछ है। तर अब यस्तै हो साथी हो होइन।
पुरा बाबा चाहिँ साइलेन्टमा है।
हल्का पिरो छ।
म जिन्दगी मोमो नखाने मान्छे होइन, खाइरहेको छु है,
खोर्सानी नखाने मान्छे अब आज खाइँदैछ, पक्रिन्छ है।
खाइँदैछ होइन। मोमो यस्तो हुँदो रहेछ जिन्दगीमा है। ल खाँदा यस्तो हुँदो रहेछ होइन।
खोर्सानीले हल्का पसिना मात्रै छुटिन छुटिन खोज्दैछ।
खायो, अहिले मैले खाइरहेको छु है होइन, खाइरहेको छु। अहिले मैले टेस्ट गरिरहेको छु, यहाँ छिर्दैछ, आउँदो रहेछ
अघि चाहिँ नखाएको जस्तो कुरा गर्छ नि।
यो मैले होइन तेरो भिडियो, मैले भिडियोको लागि बनाइदिएको।
अघि चाहिँ नखाएको जस्तो कुरा।
म साँच्ची मोमो त धेरै खाँदिनँ भनेर भन्नु हुँदैन है। भोक लागिरहेको थियो, मैले आधी चाहिँ खाइसकेँ होइन। अब हाम्रो यसो सुस्मिता राईको चाहिँ झ्याप्प झ्याप्प 1-1.5 लाख यो भिडियोमा चाहिँ मिलियन गयो ल, मैले ठोक्का हानिदिएँ ल, 1 मिलियन सिधै।
धन्यवाद। हामी चाहिँ यसरी खान्छौँ है। कतिखेर खाउँ जस्तो भयो, मुखभरि पानी आयो। यहाँ चाहिँ अचार छ, अनि अब हामी खान्छौँ है त। खायौँ है हामी, अब खाएँ ल। तातो तातो कस्तो मिठो हो, साँच्चीकै मिठो भयो हाम्रो मोमो।
तर अलिक पिरो चाहिँ पिरो।
यहाँ उयो थिएछ, यसो खाऊ त।
तातो झन् घोक्रो भिल्छ।
फाइनल्ली हामीले मोमो पनि खाइसक्यो है। अब मेरो भिडियो यहीँसम्म हुनेछ, किनभने आज अब मोमो बनाउँदा खाँदा ओर्दा के गर्दा यताउता के गर्दाखेरि रात परिसक्यो क्या। यहाँदेखि उता म भिडियो बनाउन अब सकिनँ, किनकि धेरै काम छ। अन्त मेरो भिडियो के कस्तो लाग्यो अनि यसो कमेन्ट पनि गरिदिनु होला है। अनि नराम्रो भए पनि राम्रै मानिदिनु होला, ठानिदिनु होला है। अन्त के भन्ने, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, यदि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। अनि जसले हेरेर साथ दिनुभयो यहाँसम्म, यो भिडियोलाई हेरिदिनु भयो, तपाईँहरूलाई धेरैभन्दा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै बाई।